नमस्ते, फेरि पनि आइपुगेँ म चाहिँ बारी। आज चाहिँ फेरि अब बारी पनि टाइम टाइममा हेर्दै गर्नुपर्ने हुन्छ, किनभने बँदेल आउँछ क्या त चारपट्टि। अहिले तपाईँहरूलाई यति बेला यो सिजनमा थाहा भएकै कुरा हो, बँदेलहरू क्या, बँदेलको एकदमै रकरक्दी छ। तर अहिले चाहिँ यहाँनिर हाम्रो एरियामा चाहिँ बँदेल चाहिँ आएको छैन। अस्ति एक दुईपल्ट आएको थियो, तर सायद हुनसक्छ अब यो मुलाहरू चाहिँ यिनीहरूलाई क्या खानु सक्दैन रहेछ, यो मुला र कोपी चाहिँ खानु सक्दैन रहेछ कि, त्यसले गर्दाखेरि अहिले चाहिँ आएको छैन। ए यस्तै छ। अब यो मुलाको सिजन, अब यो सेतो मुला त्यति राम्रो भएन योपालि, र अब फेरि अर्को आउनेछ हिउँदे मुला। हिउँदे भन्दा अब यो अब भइहाल्छ, रेडी हुँदैछ दसैँको लागि, अर्को आउँदैछ। अब यो कोपीको सिजनहरू तुरिसकेको छ, बन्दाकोपीको सिजन, र अलिअलि छ है। अब यहाँ अलिक टाइट टाइट, ए अलिक टाइट हेर्नुपर्ने, ठिकै घर रहेछ, अलिक टाइट भएकै छैन रहेछ, यो एक दुई दिन टाइम लाग्ने रहेछ। बँदेल चाहिँ आएको छैन, बँदेल आउने हुन्छ यो बाटोबाट आउने हो। एकदम यहाँनिर एकदम ठिक छ है। नभए यिनीहरूले पुरा उयो गर्दै आएको हुन्छ नि। अब चाहिँ भन्ने म माथिल्लो घरमा जाने छु, यतातिर बँदेल चाहिँ आएको छैन रहेछ, यहाँ तलतिर नि आएको छैन, यहाँतिर पनि आएको छैन। यो यता के छ, मकैबारी, यहाँ मकै पनि हुँदैछ। अब यो चाहिँ सायद अझै लाग्छ होला एक महिना जस्तो मकै हुनुको लागि चाहिँ, किनभने यो चिसो जग्गा भएको कारणले गर्दा। यो चाहिँ मुलाहरू यो पालि चाहिँ मुला त्यति राम्रो भएन, किनभने मुला पुरा बिग्रियो। यो चाहिँ किन बिग्रियो भन्दाखेरि तपाईँको पानी ज्यादा भएर क्या, यो पानी ज्यादा भयो भने नि यस्तो हुँदो रहेछ यो चिजहरू चाहिँ। यहाँ चाहिँ अब अर्को यहाँ अब फुलकोपी मुला लगाउने टाइम हुँदैछ। र अब तपाईँहरूलाई भन्नुपर्दा म चाहिँ फर्स्ट अफ अल यहाँ माथि माथिल्लो गरामा गएर चाहिँ यो गरामा चाहिँ हेरौँ कतिको उयो छ। आइज, यहाँनिर साथी पनि छ है, आइज यहाँनिर हेर्नुपर्छ। ठक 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 गर्नेहरू चाहिँ राम्रो होइन। जा जा जा। ए अब हेरौँ यहाँनिर कुन चाहिँ राम्रो छ। यतातिर त सबै भएर नै काटिसकेछ, कोही बिग्रेछ, यो मसिनै छ। ए आइज यता हेरौँ, यहाँतिर त छैन, राम्रो छैन यहाँ, मतलब भएकै छैन, भएकै छैन। अब योहरू नि फाँड्दै गर्नुपर्छ क्या। फुलको उयो हुँदैछ, उतै परै रहेछ, उतै काट्नुपर्ने रहेछ। पानी ज्यादा भएर पुरा बारीमा पनि त च्याक च्याक छ नि त। यहाँनिर एउटा टाइट देख्दैछ, ए यो टाइट छैन रहेछ।
जुन चाहिँ टाइट छ यो पनि छैन। ए त्यति टाइटै छैन त, अझै लाग्छ नि एक दुई दिन टाइट हुनको लागि चाहिँ। मैले यसो हेर्दा चाहिँ ए यो पनि छैन, यो अलिक टाइट रहेछ, यो अलिक ठिकैको टाइट छ। यही दुइटा काट्नु पर्ला। बारीमा खै झारले खाइसक्यो, यस्तै छ। यो काट्नु पर्यो, यो अलिक राम्रो छ, यस्तै छ। यो राम्रो रहेछ, यो अलिक ठिक रहेछ। यो एउटा एकदम फ्रेस। यो अब यो लास्टको हो कि नाना, नानालाई यो हाम्रो बालासनको नानालाई यो फ्रेस भाइले बारीबाट क्या फ्रेस काटेर, भाइको हातले आफै काटेर नाना यो तपाईँको लागि स्पेसल। अब यो बारीमा अलिक मुलाहरू पनि छ कि, मुलाहरू चाहिँ पानी ज्यादा भएर क्या नाना, योपालि पानी ज्यादा भएर त्यति मुला चाहिँ त्यति राम्रो भएन। नेक्स्ट टाइम भएछ भने त्यो मुलाहरू पनि भएछ भने होइन, नेक्स्ट टाइम त हुन्छै हुन्छ, त्यति बेला मुलाहरू पनि तपाईँलाई ल्याइदिनेछु। र अहिले चाहिँ अब यो भाइको हातबाट तिनवटा एकदम अर्ग्यानिक कोपी एकदम चाउमिन बनाएर खानु एकदमै दामी हुन्छ। हस् त नाना, ल तपाईँको लागि है यो। अब आज चाहिँ भने मेरो यहाँनिर सानो काम हुनेछ। अब यो सागबारी क्या तपाईँहरूलाई देखाउँछु है त। आज चाहिँ भने अब मेरो काम हुने चाहिँ यहाँ सागबारी, यहाँनिर एउटा दुईवटा धनियाँ पनि छ, मलाई धनियाँ पनि उकाल्नु छ, अलिक धनियाँ लानु छ। ए धनियाँ पत्ता एकदम प्योर अर्ग्यानिक। र यो साग चाहिँ पुरा झारले खाइसकेको छ कि, यति चाहिँ अलिकता गोडेर जानु पर्यो, गोडिराख्नु पर्यो किनभने पानी नपरेको बेलामा। र यहाँनिर अब काँक्राको उयो पनि छ, अब फल्छ कि फल्दैन, फुल्नु त फुलिरहेको छ, फल्छ कि फल्दैन त्यो थाहा छैन। हेरौँ यो सेटभित्र आजको काम चाहिँ यो हुनेछ मेरो। अब यो रायो सागहरू हल्का यसलाई अलिक गोडगाड पाऱ्यो भने अलिक राम्रो हुन्छ कि। अब यहाँ अलिक गोडगाड पार्नु पर्नेछ सागलाई, झारहरू क्या एउटा एउटा गर्दै उखाल्नु पर्ने हुन्छ। र यो पनि खोज्नुपर्छ, फेरि पाकपुक भयो भने धनियाँको पत्ता पनि हराउँछ। धनियाँको पत्ता यहाँनिर छान्दै छान्दै गर्नुपर्छ, यतापट्टिबाट गर्नु पऱ्यो।
गर्ने रहेछ हो।
बिस्तारै पस्नु बारीमा अब। यो साग त अब ठिक छ र उनीहरूलाई के भन्नु हुँदैन। लाग्छ पानीले है, फ्याट पार्छ।
पानीले के होइन, यो झारले झन् खाएछ नि त।
पानी पर्छ, के गर्छ, अन्त अलि फुर्सद हुँदा कोपी काट्यो, लग्यो दोकानतिर, मुला अलि दियो। त्यसो परिस्थिति मुला त अब छोडिदिएको, अब रातो निक्लिन आँट्यो हो।
हजुर।
अलिअलि बेच्यो, अब सबै उयो भएछ, अब बेच्नु
ल साथीभाइ, यहाँ धनियाँ यति छ, धनियाँ माछालाई धनियाँ यति भए भइहाल्यो है।
भइगयो माछालाई।
बारी पनि चटक्कै हो। अब यो रायोको साग बर्खे अब त्यति उयो त हुँदैन र पनि यसो सब्जी खानु त हुन्छ। र सँगसँगै धनियाँ झारभित्र यत्रो धनियाँ थियो। आमामा अब गन्ध क्या मिठो हो।
ताजा फ्रेस त ताजा भयो नि त।
हजुर, एकदम फ्रेस है।
अँ उखाल्नु हुन्छ।
वा प्योर अर्ग्यानिकै दर्शकबिन यो चाहिँ।
ए रातो मुला यसो उम्रेछ आफै लाने।
हजुर हजुर हालिदिनुहोस्। त्यो पनि एकछिन म धोएर आउँछु ल,
ए मुनि फलमा किन म त पटक पटक पो पार्छ कि।
यहाँ राख्छु कि। यो रातो मुला सानो सानो है, म धोएर आउँछु। उतल जानुपर्छ धुनु चाहिँ जङ्गलमा नि। यहाँ कल चाहिँ यहाँनिर छ। ए कलमा सानो सानो भए पनि क्या, अब यो पानीले गर्दाखेरि के यस्तो भइरहेको छ। गर्दाखेरि प्योर अर्ग्यानिक गाईको मलकै तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर 4-5वटा यति भए त अब यो पहेँलो पहेँलो चाहिँ क्या फ्याँक्नुपर्ने हुन्छ। खै अब क्यामेरा समात्ने मान्छे छैन, त्यसले गर्दाखेरि आफै गर्नुपर्छ सबै कुरो बारीमा। अब हाम्रो खास एकजना थियो क्यामेराम्यान चाहिँ अब अहिले उहाँ चाहिँ कलकत्ताको यात्रामा छ। यस्तै त हो बारीको मलाई। अब यो बर्खे पछि अर्कै हुन्छ फेरि, हिउँदे चाहिँ एकदमै दामी हुन्छ। यो साग त अब सबै उयो गर्नुपर्छ होला, तपाईँहरूले देख्नुहुन्छ होला नि, सफा हुँदैछ यहाँनिर। ल एकदम कल पनि अर्ग्यानिक, जङ्गलभित्र साग पनि अर्ग्यानिक हो। बाटो चाहिँ अलिक चिप्लो छ, बाटो चाहिँ अलिक चिप्लो छ। ल अब यो साग के गर्नु अब,
फ्याँकिदिने
यो लगेर के गर्नु है?
के गर्ने, यता बारी पनि फ्याँक्दैन, फुल्छ यता
अब मल त हुन्छ नि, जुत्ता त पुरा उयो पो भयो त हौ।
फ्याँक्दै हुन्छ।
ए अम्बो पानी होइन होला।
पानी पर्छ म गम्बुट लाउँछु त, अझ गम्बुट लगाएको त, गम्बुट लगाएको यही बारी फ्याँक्नु खराब खराब।
ए भचाइदिनु,
यता फुल्छ नि म बेकार यो खान्छ, बिचको पो खाँदो रहेछ नि कलिलोले।
मल हुन्छ नि। हजुर कलिलो हुन्छ कि पानीले त मिठो हुँदैन होला हौ बर्खामा।
अँ अँ त्यो बिस्नु भएहरूले खान्छ त।
ल हजुर खान्छ नि यिनीहरू त।
अँ उनीहरू सबै जानेको छ क्या, उनीहरू केही फ्याँक्दैन।
हजुर हजुर
यस्तो यस्तो यसो गर्छ कि ठुल्ठुलो।
बारी अलिकति खनेको देख्नै हुँदैन क्या, यिनीहरू चाहिँ आइदिइहाल्छ नि त हल्का क्या मजाले। ओ ए आमा बारी खनेको यिनीहरू झारहरू उयो माटो खनेको देखेर चाल पाएर है। ल आजको बारीको अपडेट पनि भन्नु।
अब सफा गर्नुपर्छ सबै।
हजुर अब यो सबै सफा गर्नुहोस्, झार गोडेर फेरि।
पानीले भिजेको बेलामा मजाले उकिन्छ कि, घाम लाग्यो भने फेरि उकिँदैन।
हजुर साह्रो पर्छ, चुट्टिन्छ। यो मकै कहिले हुन्छ ल?
यो सेप्टेम्बरमा हुन्छ, सेप्टेम्बरभरिमा।
सेप्टेम्बरमा हुन्छ कि त? कोही त भर्खर उयो लाग्दैछ कि
ढिलो हो।
ढिलो चिसोले गर्दा।
बर्तन नआउने तलसम्म रोप्नु हुन्थ्यो नि,
हजुर, तर बन्देल आएको छैन रहेछ, मैले तलैसम्म हेरेँ कि।
आफै आउँछ अरे ल।
हजुर, अब एक दुई दिन बादमा आउँछ होला।
कस्तो चाल पाउँछ है यसो गराएको टाइममा टक्कै।
हजुर हजुर। ल त साथीभाइ हो, आजको अब भिडियो यस्तै छ, सानो अपडेट। अब उकालो लाग्यौँ हामी, घाम पनि लाग्यो धन्न
दिनमा
है हो।
काँक्राहरू
सिमीहरू नि भइसकेछ, यी
है त्यो माथि पनि हाल्यो नि छिट्टै
छिप्पिन सकेछ। अब यस्तै छ। ए अब लाग्यो हामी उकालो। चटक्कै घाम पो लाग्यो त, घाम लाग्यो भने त फेरि गरमै हुन्छ नि त नि, तातो हुन्छ नि।
तातै हुन्छ है।
हेर्नु नि, ज्याकेट लाउनु सकेन अन्त, पानी पर्दै थियो अघि हो।
अस्ति लगाएको सिसा
ए त्यो माथिको अँ
यो एउटा हो, ऊ त्यो एउटा हो,
बलियो त बलियो छ कि, तर अब अलिक पुरानो भएपछि चाहिँ चरचरे लाग्छ नि त।
बलेछ बलेछ। कहाँ खपी त बस्छ है।
हजुर, सिसा
ऊ त्यो काँक्रामा लगाइदिएको थियो, त्यो भयो नि।
काँक्रा कि फर्सी हो त्यो।
काँक्रा पनि छ, फर्सी पनि छ,
ल
फर्सी पनि भयो।
ल त दर्शकबिन, तपाईँहरूसँगै आजको भिडियोबाट बारीकोबाट चाहिँ अपडेट।
बारीमा भिजिट गरेर आएको नि।
हजुर, बारीबाट चाहिँ अब हामी निक्लिसकेको छौँ र अब घरमा एकछिन चियासा खानेछौँ, हेर्दै गर्नु होला।
सुटिङ सुटिङ हुँदैछ, सुटिङ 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 हुँदैछ।
यस्तै छ। ए आज भ्यू पनि त दामी है।
दिन दामी भने आज म बजार हस्पिटल गएर आएको कि, हस्पिटल आफ्नै लागि क्या, यस्तो यस्तो दुखेर कि फेरि चक्कर लागेको, यो साइड दुखेको कि
भ्यू कहाँ गएर आउनुभएको तपाईँ? हजुर, ए हजुर, ए ए अब बुढाबुढी भएको चाहिँ। हजुर
अप्ठ्यारो सुत्यो होला अन्त।
सायद होइन, चक्कर लाग्यो त्यस्तै।
हजुर
अन्त त्यहाँबाट चक्कर लागेर त कोही कोही बेला त लड्ला जस्तो भयो कि, अन्त हतार हतार डरले क्या हस्पिटलमा आउटडोरमा देखाएर डक्टर देखाएर 500 रुपियाँको दबाई फाल्टो किन्नु पऱ्यो, त्यो किन।
हजुर, पसिना छुट्छ है उकालो।
अब दिन उक्लने पशु पो छ फेरि।
हजुर, ल साथीभाइ हो, यहाँनिर फेरि यो प्योर अर्ग्यानिक, यसलाई चाहिँ अब नेपालीमा भन्यो भने त यसलाई त यो गरन्डल भन्छ हो। अलिक अस्ति त फलेको जस्तो लागेको थियो, फेरि कि झऱ्यो। यसलाई इङ्ग्लिसमा चाहिँ भन्छ पेसन फ्रुट भन्छ कि। यसको माथिसम्म जानु दिनुपर्छ अर्को पालि चाहिँ। र यहाँनिर यहाँ हेर्नुहोस् है, चिम्फिङ लभरहरूको लागि चाहिँ यहाँनिर यो चाहिँ चिम्फिङ अब अलिक झ्याङ लडेछ, किनभने झ्याङ चाहिँ कसरी लड्यो भन्दा हावाले गर्दा है। हो, एउटा केमा अड्काउनु पर्ने रहेछ को माथिसम्म। यहाँनिर फुलहरू लागिरहेको रहेछ। यसो पेसन फ्रुटको फुलहरू यसरी अब फल्छ होला, यो ढिलो ढिलो भएछ। अस्ति त फलेको जस्तो लागेको थियो एउटा दुइटा। आइपुगेँ थाकेर यहाँनिर। हुन त ज्यादा छैन कि, अलिअलि मेरो नानालाई एकदम फ्रेस भनेर यहाँनिर यस्तो हुन्छ। अब यहाँ अब यहाँनिर हजुर बनाउनुहोस् Black tea.
चिया बनाइदिउँ? रङ चिया कि?
ए खुट्टा चाहिँ अब यस्तो भयो बारीमा है, हुन्छ नि अब
बारीमा काम गर्ने मान्छे खुट्टा त्यस्तै।
बारीमा काम गर्ने मान्छे। यी खुट्टा चाहिँ यस्तै छ है, जुगा चाहिँ लाग्दैन तर जेसुकै जुगा चाहिँ लाग्दैन। यहाँ ढुवाङ जाँदैछ खुट्टा धुने यहाँनिर। ए अब बस्तीको घरमा के के हुन्छ भनेर तपाईँहरूलाई थाहा भएकै कुरा हो। ए आमा लटरम्मै फलिरहेको छ रुख टमाटर। टमाटर महँगो भयो भने यो टमाटर पनि चलिहाल्छ। उहिलेको मान्छेले यही टमाटर त खान्थ्यो होइन, यही टमाटर त खान्थ्यो।
अँ,
अहिलेको मान्छेलाई दुनियाँभरको इङ्ग्लिस टमाटर चाहियो।
अन्त उयो खान्छ के अरे त्यो एउटा पातलो ठुल्ठुलो हुन्छ नि छाता जस्तो, के भन्छ त्यो अमिलो।
ए ल त साथीभाइ हो, अब म फेरि यहाँनिर किचनमा पस्नेछु। हाम्रो किचनमा अब यहाँ यहाँ किचनमा ग्यास पो गनाउँदैछ त। ओ यहाँनिर अब चुल्हा चाहिँ एक्चुअली यहाँ पनि छ चुल्हा, तर अब यहाँ चाहिँ आगो फुकेको छैन अहिले, पानी त उम्लिरहेको छ। ए पानी त छ, पानी त छ दुइटै। अब यहाँ चिया बनिँदैछ। यो चाहिँ इङ्ग्लिस चुल्हा, अब यो चाहिँ लोकल चुल्हा। ल साथीभाइ, अब यहाँनिर बाउ छोराले अब चियामा चेस गरे है।
खाँदैछौँ
ए है,
सादा चिया
बारीबाट आएपछि चाहिँ अब रङ चिया चाहिँ खानै पर्छ नि त, हो
उयो खान्छ कि त्यो कुन खान्छ?
होइन? ए यो हामी यो ए यहाँनिर मुरै खान्छु।
ए मुढे पनि छ।
ए साथीभाइ, ए मुरै चिया चाहिँ फेरि हामीले उयो है रङ चिया है। ए लो रङ चिया है हो।
रङ चिया नि
रङ चिया।
मुरै भुजा नि मिक्स गर्नुभएको छ।
अँ
छ त अन्त त्यहाँ होइन होइन, त्यो ठिकै छ।
यो खान्छ कि त्यो खान्छ? अँ
होस्,
नखोला ओसिन्छ मात्रै।
ओसिन्छ ओसिन्छ त्यो।
यो अर्कै टाइपको खोइ जस्तो है।
हजुर,
भुटेको चिउरा हौ।
ए भुटेको चुरा है,
अँ।
प्रसादमा आउँछ नि खोइहरू।
खोइ जस्तो है त, मजाको छ त। अब यहाँ धारावाहिक हेर्दै वाइफाई चल्दैन यहाँतिर है हो,
अब मुझे कुछ भी नहीं कहना।
चल्दैन
वाइफाई चल्दैन धारावाहिक अब
अब कसले चलाउँछ, चलाउने कोही त छैन अहिले चलाउने।
अब और क्या सुनाना बाकी रह गया?
फोनमा बात माऱ्यो भयो, त्यति भयो।
फोनमा बात भयो।
तुम्हें जो सही लगता है वो करो।
चलाउने कोही त छैन।
हाँ तो हाँ, नहीं तो नहीं। पर ऐसे बार बार मुझे ताने देकर तुम्हें क्या मिलता है? हाँ, मैं जानती हूँ कि मैं बहुत बदनसीब हूँ।
बत्ती छ ल।
तुम्हारे पापा ने मुझे घर की लक्ष्मी का मान नहीं दिया कभी, बीवी की जगह नहीं दी। लेकिन एक माँ होने के नाते आखिर मैं कहाँ कम पड़ गई? हाँ।
Thank you.